संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजनाद्वारा बाँकेको कोहलपुरमा आयोजित प्रदेश सभा र प्रदेश मन्त्रालयका कर्मचारीहरूको लागि कानून निर्माण तथा संसदीय प्रणाली सम्बन्धी 3 दिने क्षमता विकास कार्यक्रमको समापन गरिएको छ। उक्त कार्यक्रममा कानून निर्माणको सैद्धान्तिक पक्षहरू, सकारात्मक सोच तथा जीवनशैली, कानूनी राय, प्रत्यायोजित व्यवस्थापन र नेपालमा यसको प्रयोग तथा अभ्यास लगायतका विषयमा विज्ञहरूले तालिममा सहभागीहरूलाई यसको सैद्धान्तिक पक्षबारेमा प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका कानूनसँग सम्बन्धित राष्ट्रसेवक कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको समापन समारोहमा विज्ञहरू राजुमान सिंह मल्ल, कमलशाली घिमिरे तथा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कृष्णबहादुर राउत लगायतले कार्यक्रमको मूल्याङ्कन तथा समापन गर्नुभएको थियो।
तीन तहको सरकार भन्छौँ हामी, सङ्घ र प्रदेशलाई दिएका संवैधानिक सीमा, सङ्घीय कानुनका जुन लिमिटेसन्सहरू र कानुनका र न्यायका मान्य सिद्धान्तहरू र नजिर, यो चाहिँ विभिन्न चाहिँ नजिरहरू पनि हुन सक्ने भए यी सबैको आधारमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा दुवै पूर्व सचिवहरू जो अनुभवले खारिएको र यही काम गरेर धेरै हन्ड ठक्कर खाएर आएर जुन रियल किसिमको जुन चाहिँ सुझावहरू हामीले पाएका छौँ, वास्तवमा यो हाम्रो आफ्नो कार्यक्षेत्रमा कार्य सम्पादन गर्नको लागि अत्यन्त महत्त्वपूर्ण मैले महसुस गरेको छु।
उक्त अवसरमा विज्ञहरूद्वारा यस्ता किसिमका कार्यक्रमबाट कर्मचारीहरूको क्षमतामा अभिवृद्धि हुँदै जाने र कानूनी जटिलता निरूपण गर्न सहज हुनेमा आशा व्यक्त गरिएको छ। सो कार्यक्रममा शाखा अधिकृतदेखि सचिवसम्म गरी कुल 68 जना राष्ट्रसेवक कर्मचारीहरूको सहभागिता रहेको थियो।